अटो क्षेत्रको एकीकृत प्रस्तुति सहित
को नाम V Series Gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
नवीनतम प्रविधिका सवारी साधन, विद्युतीय प्रविधि, अटो पार्ट्स, एसेसरिज, ग्यारेज उपकरण लगायतका सेवाहरूलाई एउटै छातामुनि प्रस्तुत गरी प्रदर्शनी मार्फत उपभोक्ताको सहज पहुँचमा पुर्याउने नाडाको प्रयास सकारात्मक छ। नाडाले यस्ता प्रदर्शनीहरूबाट सहकार्यको वातावरण निर्माण गर्दै उपभोक्ता, उद्योगपति, प्रविधि विकासकर्ता र नीति निर्माताबीच प्रत्यक्ष संवाद, समन्वय र सहकार्यको सुदृढ वातावरण निर्माण गर्न सक्नुपर्दछ। नेपाली अटोमोबाइल बजारलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउँदै विश्वस्तरीय प्रविधि र सुरक्षा मापदण्डलाई नेपालमा प्रवर्धन गर्नु नाडाको एकलव्य उद्देश्य र लक्ष्य हुनुपर्दछ। हरित ऊर्जामा आधारित सवारी साधनहरूको प्रवर्धन गरी मुलुकलाई वातावरण मैत्री र प्रविधि मैत्रीतर्फ उन्मुख गराउनु आजको आवश्यकता हो। यसतर्फ नाडाको ध्यान आकृष्ट हुन जरुरी छ। भद्र महिला तथा सज्जनवृन्द, नेपाल जस्तो विकासशील देशका लागि यस प्रकारको अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनीको महत्त्व अत्यन्त उच्च र बहुआयामिक छ। यस प्रदर्शनीले उपभोक्ताहरूलाई बजारमा भित्रिएका नयाँ प्रविधि, इन्धन दक्षता, सुरक्षा सुविधाहरू र वातावरणीय प्रभावबारे प्रत्यक्ष जानकारी लिने र तुलनात्मक अध्ययन गरी सही निर्णय लिने अवसर प्रदान गर्ने विश्वास लिएको छ। नयाँ सोच, आधुनिक ग्यारेज, सेवा केन्द्र र अटोटेक स्टार्टअपहरूलाई प्रोत्साहन गर्दै मुलुकभित्रै उद्यमशीलताको नयाँ लहर सिर्जना गर्न यस नाडा अटो सोले योगदान पुर्याउन सकोस्। अटोमोबाइल क्षेत्र नेपालको राजस्व सङ्कलनको प्रमुख स्रोतहरूमध्ये एक हो। साथै यस क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै युवालाई रोजगारी, तालिम र प्राविधिक कौशल प्रदान गरी देशमै आत्मनिर्भर बन्ने आधार तयार पारेको छ। वातावरण संरक्षण र आर्थिक समृद्धिबीच सन्तुलन कायम गर्न हरित ऊर्जाको उत्पादन बढाउनु र यसको अधिकतम उपयोग गर्नु आजको अनिवार्य आवश्यकता बनेको छ। हाम्रो देश नेपाल जलस्रोतमा धनी छ र हामी जलविद्युत उत्पादनमा तीव्र गतिमा अघि बढिरहेका छौँ। यस्तो अवस्थामा इन्धन, पेट्रोल, डिजेल आयातमा अर्बौं रुपैयाँ बाहिरिने स्थिति अन्त्य गर्न विद्युतीय सवारी साधनको प्रयोग बढाउनु नै सबैभन्दा बुद्धिमानी र दिगो उपाय हो। विद्युतीय सवारी साधनको व्यापक प्रयोगले इन्धन आयातमा हुने निर्भरता घटाई मुलुकको व्यापार घाटा कम गर्न प्रत्यक्ष सहयोग पुर्याउँछ। कार्बन उत्सर्जन शून्य वा न्यूनतममा झारी सहरी क्षेत्रको वायु प्रदूषण नियन्त्रण गर्न र जलवायु परिवर्तनका प्रतिकूल असरहरूसँग लड्न इभी प्रविधि निर्णायक साबित हुन सक्छ। स्वदेशी स्वच्छ ऊर्जाको खपत बढाएर देशकै धन देशमै राख्न र उपभोक्ताका लागि पनि सञ्चालन खर्च कम गराउन इभीको उपादेयता उच्च छ। यस नाडा अटो सोमा प्रदर्शित भएका आधुनिक विद्युतीय सवारी साधनहरूले नेपाली उपभोक्ताहरूलाई हरित र स्वच्छ भविष्यतर्फ आकर्षित गर्नेछ भन्ने पूर्ण विश्वास लिएको छु। भद्र महिला तथा सज्जनवृन्द, वातावरण जोगाउन र दिगो विकास हासिल गर्न विद्युतीय सवारी साधनलाई केवल विकल्पका रूपमा मात्र होइन, राष्ट्रिय प्राथमिकताका रूपमा विकास र प्रोत्साहन गरिनुपर्छ। नीतिगत स्थायित्व र पूर्वाधार, चार्जिङ स्टेसन आदिको विस्तारमा सरकार क्षेत्र मिलेर काम गर्नुपर्छ। हाम्रो संविधानले सुनिश्चित गरेको समावेशी लोकतन्त्र र समान अवसरको भावनालाई आत्मसात गर्दै अटोमोबाइल क्षेत्रको विकास र यसबाट प्राप्त हुने लाभ समाजका सबै वर्ग, क्षेत्र र समुदायसम्म पुग्नुपर्दछ। नयाँ प्रविधि, दक्ष जनशक्ति निर्माण, ग्यारेज तथा सर्भिस सेन्टरहरूको मार्फत हाम्रा युवाहरूलाई स्वदेशमै मर्यादित रोजगारी र उद्यमशीलताको अवसर प्रदान गरिनुपर्दछ। अटो पार्ट्स र एसेसरिजको सम्भाव्य स्वदेशी उत्पादनलाई प्रवर्धन गर्दै नेपाललाई क्रमैसँग आत्मनिर्भर अर्थतन्त्रको मार्गमा अघि बढाउन पहल गरिनुपर्छ। नेपाललाई सुन्दर, शान्त, समृद्ध र उन्नत बनाउन उद्योग, व्यवसाय, सरकार र नागरिक समाजको साझा र एकीकृत प्रयास अपरिहार्य छ। कुनै एक पक्षको एकल प्रयासले मात्र ठूलो रूपान्तरण सम्भव हुँदैन। निजी क्षेत्रले लगानी र नौप्रवर्तन ल्याउने, सरकारले स्पष्ट र प्रोत्साहनमूलक नीति बनाउने र नागरिक समाजले स्वच्छ वातावरण र स्वदेशी प्रविधिलाई अपनाउने हो भने हामी छिटै समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौँ। नाडा अटो सो 2026 ले यही साझा प्रयासलाई मूर्त रूप दिनेछ र नेपालको अटोमोबाइल क्षेत्रलाई आधुनिक प्रविधि, हरित ऊर्जा र आत्मनिर्भर अर्थतन्त्रतर्फ उन्मुख गराउने एउटा सशक्त उत्प्रेरकको भूमिका निर्वाह गर्नेछ भन्ने दृढ विश्वास व्यक्त गर्दछु। नाडाको स्वर्ण जयन्तीको हार्दिक बधाई तथा शुभकामना सहित पुनः यस प्रदर्शनीको पूर्ण सफलताको कामना गर्दछु। जय नेपाल, धन्यवाद।
सर्वप्रथम हाम्रो निमन्त्रणा स्वीकार गरी 18औं नाडा अटो सो 2026 को उद्घाटन समारोहमा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकामा सम्माननीय उपराष्ट्रपति तथा सम्पूर्ण विशिष्ट अतिथिहरूप्रति नाडाको तर्फबाट हार्दिक स्वागत तथा आभार व्यक्त गर्दछु। सन् 1998 देखि निरन्तर आयोजना हुँदै आएको नाडा अटो सोको आज नेपालको अटोमोबाइल क्षेत्रको महत्त्वपूर्ण परिचय र साझा मञ्चको रूपमा स्थापित भएको छ। यस वर्षको नाडाको स्वर्ण उत्सवको अवसरमा आयोजना भइरहेको यो संस्करणमा हाम्रो लागि अझ विशेष ऐतिहासिक छ। विश्वभर अटोमोबाइल क्षेत्र तीव्र गतिमा परिवर्तन भइरहेको छ। विद्युतीय सवारी साधन, डिजिटल प्रविधि, नयाँ मोबिलिटी यस क्षेत्रको रूप नै बदलिएका छन्। नेपाल पनि परिवर्तनसँगै अघि बढ्नुपर्छ भन्ने हामीले विश्वास लिएका छौँ। म यहाँ एउटा महत्त्वपूर्ण विषय पनि राख्न चाहन्छु। देशको जनसङ्ख्या र आर्थिक गतिविधि धेरै गुणा बढिसकेको छ, तर हाम्रो प्रदर्शनी पूर्वाधार भने त्यस अनुसारको विकास हुन सकिरहेको छैन। काठमाडौँको भ्रिकुटी मण्डप जस्तो पनि आजको पर्याप्त छैन। स्थान अभावकै कारण हामीले ट्रक, बसदेखि हेभी इक्विपमेन्टका धेरै सामग्री पर्याप्त रूपमा प्रदर्शनको आवश्यकता पनि हो। आर्थिक वर्ष 2082-83 को बजेटमा भ्रिकुटी मण्डपको प्रदर्शनी स्थल स्तरोन्नतिको योजना अघि सारिएको छ। उक्त योजना छिटो कार्यान्वयन गरी अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनीको रूपमा विकास गर्न म सम्माननीय राष्ट्रपति मार्फत, उपराष्ट्रपतिज्यू मार्फत नेपाल सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। म अलिकति अटोमोबाइल क्षेत्रका कुरा गर्न चाहन्छु। अटोमोबाइल क्षेत्र सवारी साधनको व्यापार मात्र सीमित छैन। यो उद्योग, व्यापार, ब्याङ्किङ, बिमा, रोजगारी र राजस्वसँग प्रत्यक्ष जोडिएको क्षेत्र हो। अटोमोबाइल क्षेत्रमा ठूलो लगानी छ। यसको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौँ, 10 लाखभन्दा बढी रोजगारी सृजना गरेको छ। राज्यको राजस्वमा 90 अर्बभन्दा बढी योगदान दिँदै आएको यहाँहरूलाई अवगत नै छ। त्यसैले अटोमोबाइल क्षेत्रलाई केवल राजस्वको स्रोतको रूपमा होइन, आर्थिक गतिविधि विस्तार गर्ने महत्त्वपूर्ण साझेदारको रूपमा राज्यले हेर्नुपर्छ। यस्तै व्यवसायमा दीर्घकालीन लगानीका लागि नीतिगत स्थिरता अत्यन्त आवश्यक छ। करका दर नीतिमा पटक पटक हुने परिवर्तनले व्यवसायीलाई दीर्घकालीन योजना बनाउन कठिन हुन्छ। नाडाले लामो समयदेखि करका दरमा स्थिरता कायम गर्न सरकारलाई सधैँ सरकार पनि आगामी दिनमा कर नीतिमा स्थिरता कायम गर्ने प्रतिबद्धता व्यक्त गरिसकेको छ। यसलाई व्यवहारमा कार्यान्वयन गर्न भने नेपालको व्यावसायिक वातावरण अझ विश्वसनीय बन्नेछ। हाम्रो अर्को आग्रह पनि स्पष्ट छ, सवारी साधनलाई अझै पनि केवल विलासी वस्तुको रूपमा हेर्ने दृष्टिकोण पुनर्विचार गरिनुपर्छ। आज सवारी साधन नागरिकको आवाजात, व्यवसाय र रोजगारीसँग जोडिएको आवश्यकता बनिसकेको छ। यस्तो बदलिदो समय नागरिकको आवश्यकता राखेर कर नीतिलाई थप व्यवहारिक र उपभोक्ता मैत्री बनाउन आवश्यक छ। यसैगरी विद्युतीय सवारी साधनको बढ्दो प्रयोगले नेपालको लागि नयाँ अवसर सिर्जना गरेको छ। स्वच्छ ऊर्जा, नयाँ प्रविधि, चार्जिङ पूर्वाधार, अटोमोबाइल कम्पोनेन्टहरू नेपालमा उत्पादन भइसकेको छ। नेपालमा एसेम्ब्लिङ भएका सवारी साधन र त्यसको स्थायित्वको लागि अब हामीले कम्पोनेन्ट उद्योगको स्थापनातिर लाग्नुपर्नेछ र यसको लागि सरकारबाट सहुलियतको लागि पनि आग्रह गर्न चाहन्छु। सरकार, निजी क्षेत्र, प्रविधि क्षेत्र बीच सहकार्य अत्यन्त आवश्यक छ। नाडा यस सहकार्यको लागि सदैव तयार पनि रहेको छ। अटोमोबाइल क्षेत्रको विकास सडक पूर्वाधार, सडक सुरक्षासँग प्रत्यक्ष जोडिएको छ। हामीले सडक निर्माण गर्दा दीर्घकालीन यातायात योजनालाई आधार बनाउनुपर्छ। सडक विस्तारसँगै फ्लाइओभर, अन्डरपास, सुरुङ मार्ग र आधुनिक यातायात प्रणालीको विकास पनि ध्यान दिनुपर्छ। यसैगरी सडक दुर्घटना न्यूनीकरण हाम्रो जिम्मेवारी पनि हो। सडक सुरक्षित, जिम्मेवारी चालक, प्रभावकारी ट्राफिक व्यवस्थापन र कडाइका साथ कार्यान्वयन मात्र गरेर मात्रै न्यूनीकरण गर्न सकिन्छ। आदरणीय उपस्थित महानुभावहरू, हामीले उठाउने विषय अटोमोबाइल क्षेत्रको र हाम्रा सम्पूर्ण अटोमोबाइल व्यवसायीको मात्र हितको लागि होइन। यो विषय उपभोक्ता, रोजगारी, राजस्व, उद्योग, व्यापार र समग्र अर्थतन्त्रसँग जोडिएको छ। यसैले सरकारसँग हाम्रो आग्रह छ, नीतिगत स्थिरता कायम गरौँ, लगानीको वातावरण अझ बनाऊ, निजी क्षेत्रलाई विश्वासको साथ अघि बढ्न दिउँ र साथै अघि बढाउँ।
सरकारसँग काँधमा काँध मिलाएर अघि बढ्न चाहन्छौँ। हामी सरकारका प्रतिस्पर्धी होइनौँ, हामी सहयात्री हौँ। अन्त्यमा आफ्नो व्यस्तका बावजुद हाम्रो निमन्त्रणा स्वीकार गरी 18औं नाडा अटो सो 2026 को उद्घाटन गर्न उपस्थित हुनुभएका सम्माननीय उपराष्ट्रपति ज्यूप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस प्रदर्शनीलाई सफल बनाउन यहाँको सहयोग हुने सम्पूर्ण हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। नाडा अटो सो केवल सवारी साधनको प्रदर्शन मात्र होइन, यो प्रविधि, व्यापार, लगानी र रोजगारीको लागि नेपालको आर्थिक भविष्यसँग जोडिएको साझा मञ्च हो। आउनुहोस्, सरकार र निजी क्षेत्रबीचको सहकार्यलाई अझ बलियो बनाउँदै नेपालको अटोमोबाइललाई आधुनिक, प्रतिस्पर्धी र दिगो बनाऊ। 18औं नाडा अटो सो 2026 को सफल रहोस्। नेपाली अटोमोबाइल क्षेत्रको भविष्य अझ उज्जवल बनोस्। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
को नाम VC is Gold, happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।